नेपाली कांग्रेसका सभापति गगन थापा घाइते भएका छन्। शुक्रबार कास्कीको पोखरामा आयोजित चुनावी सभामा सहभागी भएका थापालाई समर्थकले धकेला धकेल गर्दा घाइते भएका हुन्। उनको दुईवटै हातमा चोट लागेको छ। समर्थकसँग हात मिलाउँदै अगाडि बढ्दा हातमा घाउ भएको गगन थापाले स्वीकार गरेका छन्। थापाले शुक्रबार पोखरा र बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए। रवि लामिछानेले पुनः गगन थापासँग सहकारी ठगी सम्बन्धी प्रमाण मागेका छन्। गगन थापाले आफूसँग प्रमाण छ भनेर संसदमा बोलेको 658 दिन पुग्दा पनि सहकारी बचत रकम अपचलन प्रकरणको प्रमाण नदेखाएको भन्दै रविले पुनः आफू विरुद्धको प्रमाण मागेका हुन्। रवि विरुद्ध सहकारी ठगी सम्बन्धीका प्रशस्त प्रमाणहरू सहकारी मनी नामक वेबसाइटमा व्यवस्थित रूपमा राखिएका छन्। आशिका तामाङले माफी मागेकी छन्। बिहिबारको चुनावी सभामा धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएकी हुँ भन्ने वाक्य बोल्दा गल्ती भएको बताउँदै माफी मागेकी हुन्। उनले धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार अन्त्य गर्न आएकी हुँ भन्ने वाक्य बोल्दा अन्त्य शब्द आफ्नो आँखाले ठम्याउन नसकेको भन्दै माफी मागेकी हुन्। उनले आगामी दिनमा यस्तो गल्ती नगर्ने बाचा समेत गरेकी छन्। गगन थापाले कांग्रेसको सरकार बनेपछि सबैभन्दा पहिला शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने घोषणा गरेका छन्। शुक्रबार पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफ्नो नेतृत्वमा सरकार बने पूर्व प्रधानमन्त्री देउवा, मन्त्री भइसकेको नेताहरूको र आफ्नो सम्पत्ति छानबिन गर्ने घोषणा गरेका हुन्। गगनले भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाएर छानबिन गर्ने दावी गरेका छन्।
तनहुँका जनताले रवि लामिछानेलाई कालो झण्डा देखाएका छन्। पार्टीको चुनावी सभालाई सम्बोधन गर्न दमौली पुगेका रविलाई उज्यालो नेपाल पार्टीका समर्थकले कालो झण्डा देखाएर उनको चुनावी सभा बहिष्कार गरेका हुन्। लामिछानेले पार्टी अध्यक्ष कुलमान घिसिङलाई धोका दिएको बताउँदै उनेपा समर्थकहरूले कालो झण्डा देखाएका हुन्। रविलाई कालो झण्डा देखाउँदा प्रहरीसँग सामान्य झडप समेत भएको थियो।
रवि लामिछानेले आफ्नो अन्तिम इच्छा सुनाएका छन्। चुनावी सभाका लागि चितवन पुगेका रविले फागुन 21 गते मतपत्रमा अन्तिम इच्छा देखाइदिन मतदातालाई अनुरोध गरेका छन्। गत चैत 22 गते उच्च अदालत बुटोलको तुलसीपुर इजलासले लामिछानेलाई थुनामा पठाउन आदेश दिएको थियो। आदेश लगत्तै सीआईबीको प्रहरी टोलीले हात्तीगौडा स्थित निवासमै पुगेर अन्तिम इच्छा सोधेको थियो।
चुनावको मुखैमा 4 पूर्व सेनापतिहरू भारत पुगेका छन्। फागुन 21 गते हुने निर्वाचनको मुखमा भारतीय सेनाले राखेको पूर्व सेना प्रमुखहरूको 10औं सम्मेलनमा भाग लिन पूर्व प्रधान सेनापति रुगमाङ्गत कटुवा लगायतका 4 जना भारत पुगेका हुन्। भारतीय सेना अध्यक्ष उपेन्द्र द्विवेदीको निमन्त्रणामा उनीहरू गएको बताइए पनि धेरैले पूर्व सेनापतिहरूको कूटनीतिक चालका रूपमा विश्लेषण गरेका छन्। 1 करोड 50 लाखमा टिकट बिक्री गरेको आरोप लागेपछि रासोपाले प्रमाण मागेको छ। रामविनोद यादवलाई धनुषा 2 को उम्मेद्वार छनौट गर्दा मनिष झाले 1 करोड 50 लाख लिएर टिकट बिक्री गरेको भन्दै अर्का आकांक्षी दिनेश साहुले आरोप लगाएका थिए। टिकट बिक्री भएको बारे अडियो बाहिरिएपछि रासोपाको धनुषा जिल्ला समितिले साहुलाई पत्रचार गर्दै 3 दिनभित्र प्रमाण पेश गर्न चेतावनी दिएको छ। प्रहरीले बालेन शाहको प्रचार सामग्री जफत गरेको छ। बालेन शाहको फोटो अंकित 1000 बढी टी-सर्ट झापाको बिर्तामोड, काकरभिट्टा, धुलाबारी, दमकबाट नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। होलीका लागि तयार पारिएको टी-सर्टमा निर्वाचन आचार संहिता विपरीत उम्मेद्वारको फोटो छापेको पाइएपछि जफत गरिएको हो। टी-सर्टमा अब की बार बालेन सरकार, यसपालिको होली बालेनसँग लगायतका नारा लेखिएका छन्।
सहकारी पीडितहरूले गगन थापालाई रवि लामिछाने विरुद्धको प्रमाणहरू बुझाएका छन्। नेपाली काङ्ग्रेसले पोखरामा आयोजना गरेको आमसभामा सूर्यदर्शन सहकारी पीडितहरूले थापालाई भेटेर बचत फिर्ता गर्न माग गर्दै प्रमाणसहितको ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले सहकारीको ऋण खानेले ऋण चुक्ता नगर्दा आफूहरूको रकम फिर्ता नभएको गुनासो गरेका छन्। कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा छुटेका रविमाथि सूर्यदर्शनको 3 करोड 37 लाख 65 हजार रुपियाँ अपचलन गरेको आरोप लागेको छ।